अहिले भर्खरै चाहिँ स्विजरल्यान्डमा सर्न CERN भनेर स्विजरल्यान्डमा चाहिँ एउटा ठुलो चाहिँ ल्याब एक्सपेरिमेन्ट गर्ने ल्याब बनाएको छन्। उहाँहरूले भर्खरै हिग्स बोसन भनेर गड पार्टिकल भनेर गड पार्टिकल चाहिँ पत्ता लगाउनु भएको छ। एउटा पार्टिकल जुन पार्टिकलको उहाँहरूले के नाम दिने भन्दा भन्दै त्यो एक्स्ट्रा अर्डिनरी पार्टिकल जो उहाँहरूले चाहिँ भेट्नु भएको थिएन त्यो आफै म्यानिफेस्ट गर्न सक्छ, त्यो पार्टिकलको नाम गड पार्टिकल भनेर भन्नुभएको छ। मान्छे अहिले प्रमाणलाई खोज्छ, प्रमाण मान्छेले जुटाउनु खोज्छ, प्रमाण चाहिन्छ मान्छेलाई। अहिलेको मान्छेलाई प्रमाण चाहिन्छ भने त्यो प्रमाण चाहिँ भर्खर वेद चाहिँ विज्ञानले जुटाउन थालेछ, तर त्यो धेरै अगाडि चाहिँ वेदले त्यो कुरा भनिसकेको छ। म यदि भोलि यो चाहिँ देशको रुलर हुने हो भने, शासक हुने हो भने म हरेक बच्चालाई 12 क्लाससम्म संस्कृत अनिवार्य पढ्ने व्यवस्था गराउँछु। बुझाइ चाहिँ त्यो हो कि ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापरा। मेरो लागि त्यो जीवन जगतको सारा चक्र बुझ्ने बिन्दुको सुरुवात चाहिँ गरुड पुराण थियो। चाहिँ क्वान्टम फिजिक्सको चाहिँ वैज्ञानिकहरूले अहिले भर्खरै चाहिँ संसार चाहिँ एउटा प्रोजेक्सन, संसार चाहिँ एउटा चाहिँ होलोग्राम हो भनेर भनिराख्नु भएको छ। अहिले आएर संसार एउटा होलोग्राम हो। अघि हामीले कुरा गरेको थियौँ नि, this is a big चाहिँ मुभी, बिग ड्रामा। सेक्सपियरले त्यतिखेरै भन्नुभयो होइन, it's a उहाँले बुझिसक्नु भएको थियो त्यतिखेरै, यस्ता आइन्स्टाइनले पनि बुझिसक्नु भएको थियो कति एक्सप्रेस गर्ने कति एक्सप्रेस नगर्ने भन्ने कुरा कन्टेक्स्टको कुरा हो कि।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामी एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो नेपालमा वैकल्पिक शक्तिको खाँचो छ भन्ने यो विचारका साथ अगाडि बढ्नु भएको व्यक्ति। उहाँ र उहाँ लगायतका केही साथी मिलेर आजभन्दा केही वर्ष अगाडि विवेकशील पार्टी सुरु गर्नुभएको थियो। चारजना नेता विवेकशील पार्टीका संस्थापक, ती चारजना मध्येका एकजना संस्थापक हामीसँग हुनुहुन्छ। उहाँको नाम सन्तोष प्रधान चौधरी। तर अहिले उहाँले त्यो विवेकशील पार्टी छोडेर वैदिक समाजवादी पार्टी सुरु गर्नुभएको छ, त्यो पार्टीको संस्थापक। आजको यो कार्यक्रममा हामी उहाँले त्यति बेला त्यो विवेकशील पार्टी के का लागि सुरु गर्नुभएको थियो र आज वैदिक समाजवादी पार्टीलाई किन अगाडि बढाउँदै हुनुहुन्छ, यो सन्दर्भमा त केन्द्रित हुन्छौँ नै। सँगसँगै उहाँ केही वर्ष अगाडिसम्म यो भौतिकवादी दुनियाँमा नै रमाउनुहुन्थ्यो, तर अहिले भौतिकवादी दुनियाँमा नै हुन त हुनुहुन्छ, रमाउन त रमाउनु भएको छ, तर एक हिसाबले भन्ने हो भने त्योभन्दा धेरै ठुलो चाहिँ यो अध्यात्म रहेछ। यो पूर्वीय दर्शनको अध्ययन गर्न सकियो भने धेरै चिज प्राप्त गर्न सकिने रहेछ भन्ने त्यो निचोडमा उहाँ पुग्नु भएको छ र पूर्वीय दर्शनको अध्ययनमा लाग्नु भएको छ। वास्तवमा पूर्वीय दर्शनको अध्ययनतिर लाग्नुको कारण के र उहाँले जुन वैदिक समाजवादी पार्टी स्थापना गर्नुभएको छ यसबाट गर्न खोजेको चाहिँ के, हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, आजको यो संवाद केही फरक प्रकारको संवाद हुनेछ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद, thank you.
आराम हुनुहुन्छ नि?
आरामै छु, हजुरलाई?
ठिक छ। सन्तोष सर, यहाँसँग मैले केही वर्ष अगाडि भेटेको थिएँ। त्यति बेला तपाईँ व्यवसायी, हुन त अहिले पनि व्यवसायी नै हो तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यति बेला मैले तपाईँलाई भेट्दा तपाईँले सन्तोष प्रधान मात्रै लेख्नुहुन्थ्यो, अहिले तपाईँले सन्तोष प्रधान चौधरी पनि लेख्न थाल्नु भएको छ। त्यति बेला तपाईँ यति अहिलेको जस्तो यति धेरै आध्यात्मिक हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन थियो, तर अहिले तपाईँ एकदमै आध्यात्मिक बन्नु भएको त्यो अनुभूति मैले गरेको छु। तपाईँ बिहानै उठेर जुन पूजापाठदेखि लिएर तपाईँको जुन पूर्वीय दर्शनको अध्ययनतिर तपाईँले आफूलाई ढाल्नु भएको छ, तपाईँको उमेर पनि त्यति धेरै भएको छैन होइन? तपाईँले यतातिर किन आफूलाई अगाडि सार्नुभयो भन्ने सन्दर्भमा आजको संवाद मैले केन्द्रित गर्न खोजिरहेको छु। तर कार्यक्रमको सुरुमा चाहिँ मैले यहाँसँग त्यही सोधेँ कि तपाईँ सन्तोष प्रधान हुनुहुन्थ्यो, तर अहिले सन्तोष प्रधान चौधरी भनेर लेख्न लाग्नु भएछ, किन? त्यहाँबाट सुरु गरेँ।
Thank you, धन्यवाद हजुरलाई रोहित सर। सन्तोष प्रधान चाहिँ त्यो बेलामा हामी कहाँ छ नि त चलन, बुवाको चाहिँ थर राखिन्छ कानुनी रूपमा पनि, बुवा चाहिँ प्रधान हुन्छ मेरो, अनि चौधरी चाहिँ मामु थारू चाहिँ तराईको सुनसरीको थारू, अझ मामुहरूको माइतीमा त माझी लेख्नुहुन्छ क्यारे।
थारू, पक्का चाहिँ थारू वंशको चाहिँ बाट हुनुहुन्छ मेरो मामु हुनुहुन्थ्यो। अनि 2015 नोभेम्बरमा मामु बित्नुभयो, उहाँले शरीर त्याग गर्नुभयो, उहाँको देहान्त भयो। त्यहाँ पछाडि चाहिँ त्योभन्दा अगाडिसम्म त्यो मैले त्यो मामुको महत्त्व, आमाको महत्त्व त्यो राम्रोसँग नबुझिरहेको रहेछु भन्ने त्यहाँपछि मलाई अलिकति महसुस भयो। अनि त्यो महसुस भएको कारणले गर्दाखेरि चाहिँ मामु बितिसकेपछि चाहिँ अनि त्यो मामुको एउटा लेगेसी भनौँ, मामुको एउटा चाहिँ रिमेम्बरेन्स, एउटा याद चाहिँ मेरो त्यो अस्तित्वमा त म त बनेको, आज मेरो शरीरमा जे देखिन्छ, आज म जे अस्तित्व बनाएको छु, भौतिक अस्तित्व जे मेरो देखिन्छ, त्यो त उहाँको चाहिँ गर्भमा बनाएको थियो, पेटमा बनाएको थियो भनेपछि अनि पहिले त्यो जिउँदो उहाँ चाहिँ सशरीर रहन्जेल मैले त्यो मजाले त्यो उहाँको त्यो इम्पोर्टेन्स, त्यो महत्त्व मैले त्यो बुझ्न पाइनँ। अब चाहिँ बुझ्नुपर्छ, बुझेँ बल्ल बुझ्दैछु भन्ने हिसाबले चाहिँ एक किसिमको मेरो चाहिँ परिचयमा नै, मेरो आइडेन्टिटीमा नै, मेरो नाममा नै चाहिँ चौधरी पनि जोड्न थालेको, एउटा समग्र चाहिँ थारू वंशहरूको एक किसिमको प्रतिनिधित्व हुने गरेर मैले त्यो चौधरी पनि जोड्न थालेको त्यहाँ पछाडि चाहिँ। सो त्यसरी चाहिँ म सन्तोष प्रधानबाट सन्तोष प्रधान चौधरी भनेर भने मेरो लागि यो किसिमको नयाँ जन्म जस्तै, मेरो लागि एक किसिमको नयाँ पुनर्जन्म जस्तै पनि महसुस भइराखेको छ मलाई। यो होल चाहिँ म त्यो मामुको देहान्त अगाडि एउटा मान्छे थिएँ, एक किसिमको सोच थियो, एक किसिमको तरिका थियो, एक किसिमको चाहिँ वे अफ लाइफस्टाइल थियो। मामु बितिसकेपछि चाहिँ अर्को किसिमको चाहिँ वे, अर्को किसिमको चाहिँ लाइफस्टाइल, अर्को किसिमको सोच चाहिँ सुरुवात भयो। त्यो किसिमले मेरो लागि यो एउटा नयाँ जन्म, एउटा पुनर्जन्मको जस्तै पनि भयो, त्यो एउटा नयाँ न्वारान भयो भनौँ अब यसलाई।
तपाईँ 2015 अगाडिसम्म जति बेला तपाईँको आमा हुनुहुन्थ्यो त्यति बेलासम्म तपाईँ त्यति धेरै आध्यात्मिक पनि हुनुहुन्न थियो होइन?
अध्यात्मको चस्का थियो हजुर, तर बुझेको थिइनँ रहेछु मैले। 2007मै 6मा चाहिँ ओशो तपोवनमा चाहिँ स्वामी आनन्द अरुणले मलाई चाहिँ ओशोको चाहिँ माला चाहिँ दिनुभएको थियो। तर त्यो ओशोको जुन टिचिङ्सहरू थियो नि, एउटा त्यो भन्छ ध्यान गर्ने, उफ्रिने, कुरो कराउने, रमाउने, रमाइलो गर्ने, त्यो ए म चाहिँ मालाधारी छु, म चाहिँ सन्यासी हो भनेर भन्ने एक किसिमको त्यो भौतिकवादमै छ, तर मान्छेले अध्यात्मलाई खास बुझाएको छैन। इन्ट्री चाहिँ त्यतिखेर भएर रहेछ भन्ने अहिले मलाई लाग्छ। तर मैले बुझेको त फिटिक्कै होइन, म यो भन्न सक्छु अहिले। जब मामुको देहान्त भयो, जब 2014 पछाडि चाहिँ बिजनेस पनि क्र्यास हुन थाल्यो, अस्तित्वमै क्वेसन आउन थाल्यो, त्यहाँ चाहिँ मामुको चाहिँ देहान्त भयो 2015मा, अनि भूकम्प देखियो 2015 अप्रेलमा। अनि त्यहाँ पछाडि चाहिँ खास के हो त यो जीवन जगत, त्यहाँ पछाडि चाहिँ एक किसिमको प्रश्न आउन थाल्यो। अनि त्यो प्रश्नोत्तरले चाहिँ अनि यो चाहिँ अध्यात्मतिर डोरा लिएर गयो भनेर भनौँ।
तपाईँ व्यवसाय गर्नुहुन्थ्यो होइन त्यति बेला?
हजुर,
तपाईँको व्यवसाय राम्रै चलिरहेको थियो होइन, कमाउनु भएको थियो।
हजुर,
एक हिसाबले तपाईँ नेपालमा वैकल्पिक शक्तिको त्यो आवश्यकता छ भन्ने तपाईँहरू त्यो निष्कर्षमा पुग्नु भएको थियो।
हो हो
विवेकशील पार्टी होइन, तपाईँ लगायतका साथीहरू मिलेर।
साथीहरू, म लगायत साथीहरू हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेका छौँ। मेहनत भनेको लर्निङ फेज भयो हाम्रो लागि, सिकाइको एउटा राजनीतिको कखरा सिक्ने ठाउँ भयो भनेर भन्छु मैले चाहिँ, एउटा अनुभव लिने ठाउँ भयो भनेर भन्छु मैले चाहिँ। हामीले चाहिँ अघि त्यो पार्टीकै कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले ऊ पनि गऱ्यौँ, के भन्छ, दोस्रो संविधान सभाको चुनाव पनि लड्यौँ, कुकुर चुनाव चिन्ह लिएर चारजना, अघि तपाईँले रिफरेन्स सरले रिफरेन्स भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबमा चाहिँ एउटा अनुभव गर्ने एउटा त्यो ठाउँ चाहिँ एउटा थलो चाहिँ भयो। म त्यसरी लिन्छु विवेकशील नेपालीलाई।
त्यति बेला तपाईँहरूले जे सोचेर हुन्छ नि विवेकशील नेपाली दल खोल्नु भएको थियो, त्यो के कसो भन्ने विषयमा आज म धेरै प्रवेश गर्न चाहिनँ। विशेष गरी तपाईँको जुन यो परिवर्तन, तपाईँमा आएको परिवर्तनका विषयमा म केन्द्रित हुन खोजिरहेको छु। त्यति बेला तपाईँ अघि नै मैले सोधेँ कि तपाईँ त्यति धेरै आध्यात्मिक हुनुहुन्न थियो होइन? अहिले तपाईँ बिहान उठ्नुहुन्छ,
म निमित्त नित्य पूजा गर्छु, ध्यान गर्छु, अनि अध्ययन पनि गर्छु।
पूर्वीय दर्शन अध्ययन गर्नुहुन्छ। अलिकति तपाईँको दिनचर्या भनिदिनुहोस् त। जस्तो दिनचर्या भन्नाले मैले त्यो अध्यात्मका सन्दर्भमा केन्द्रित रहेर सोधेको यहाँसँग, ताकि तपाईँ 2015 अगाडिको सन्तोष प्रधानको त्यो बिहानी दिनचर्या कस्तो थियो र त्यो यताको सन्तोष प्रधान चौधरीको बिहानी दिनचर्या कस्तो छ?
त्योभन्दा अगाडिको सन्तोष प्रधानको बिहानी दिनचर्या भने चाहिँ अब बिहान उठ्ने भनेको चाहिँ 9 बजे 10 बजे उठ्ने होइन, 11 बजे उठ्ने, राति 5 बजीसम्म 4 बजीसम्म राति काम गर्ने, अनि एकदमै भनौँ न डिसफङ्सनल जस्तो कि होइन, पैसा छ, गाडी छ, साथीभाइ छन्। अन्त त्योभन्दा अगाडि 2011-12तिरको कुरा गर्दाखेरि मैले यो कुरा गरेँ। 2014सम्म चाहिँ म अलमोस्ट 14-15 पछाडि चाहिँ 15को बिगिनिङमा त्यो भूकम्पकै पछाडि हो त्यो चाहिँ हजुरको बिजनेस पनि क्र्यास हुन थाल्यो। त्यहाँपछि अलिकति असफलता पनि टेस्ट हुन थाल्यो। त्योभन्दा अगाडि चाहिँ एकदमै एकदमै सफल, एकदमै सफल व्यवसायी त्यस्तो खालको चाहिँ जीवन बिताउने अवसर पाएँ मैले, त्यो अनुभव गर्ने अवसर पाएँ भनेर भनौँ। अहिले चाहिँ मलाई लाग्छ कि सफलता असफलता भन्ने दुई चाहिँ चिज हुँदैन, जीवनमा अनुभवहरू मात्रै हुन्छन् भन्ने कुरा रहेछ अहिले चाहिँ आएर बुझ्दै गर्दाखेरि चाहिँ। तर त्यतिखेर त्यही सफलता ठुलो लाग्थ्यो, त्यति भौतिक सफलता ठुलो लाग्थ्यो, गाडी ठुलो लाग्थ्यो चाहिँ पैसा, अनि त्यहाँपछि त्यो हुन्छ नि एक किसिमको त्यो ठुलो लाग्थ्यो। अलिक पछि त्यो समयमा आएर चाहिँ 2015 पछाडि चाहिँ हजुरको केही समय त मलाई खुट्याउनै लाग्यो कि यो जीवन हो कि भनेर, म को हो, म कहाँबाट आएको, म के गर्न आएको, म कहाँ जान्छु, मेरो जीवनको अस्तित्व के, मेरो जीवनको अर्थ के। 2015-16 त्यसमा बित्यो।
तपाईँ त्योभन्दा अगाडिसम्म तपाईँको उठ्ने समय भनेको बिहान 10-11 नै बस्थ्यो,
10-11 बजी उठ्ने भनौँ न, त्यो एकदमै नउठ्ने ठेगान थियो होइन हजुरको।
न त सुत्ने ठेगान थियो न उठ्ने ठेगान थियो।
अनि खालि बिहान उठेछ पैसाको पछाडि भागेको छ अथवा चाहिँ व्यापारको पछाडि भागेको छ, पैसा बनाउनुपर्छ कसरी चाहिँ, किनभने खर्च धेरै थियो, ठुलो कम्पनी थियो, धेरैजना मान्छेहरू थिए, खर्च ठुलो थियो। अनि त्यो खर्चलाई त्यो मेन्टेन गर्न एक ऱ्याट रेस भनौँ, एक किसिमको मुसा दौड, त्यसैमा हो म। कसैको मुसा दौड 25 लाखको हुन्छ, कसैको मुसा दौड चाहिँ 2,50,000को हुन्छ, कसैको मुसा दौड 25 करोडको हुन्छ, तर त्यो मुसा दौडै हो, ऱ्याट रेस। म पनि त्यही ऱ्याट रेसमा कुदिरहेको थिएँ। 15 पछाडि चाहिँ त्यो ऱ्याट रेस चाहिँ के हो, त्यो मुसा दौड के हो भन्ने चाहिँ थाहा हुन थाल्यो। जीवन त एक किसिमको प्रोग्राम गरेर बनाइएको रहेछ नि त। हिजोसम्म त तपाईँको बिहान उठ्नुपर्छ, कम्पनी बनाउनुपर्छ, ठुलो बनाउनुपर्छ, चाहिँ धेरै पैसा कमाउनुपर्छ, धेरै ठुलो घर किन्नुपर्छ, धेरै ठुलो गाडी किन्नुपर्छ, धेरै ठुलो इज्जत बनाउनुपर्छ, धेरै ठुलो नाम बनाउनुपर्छ। समाजमा हिजो सिकेको कुरा त यही हो, सिकाइएको कुरा त यही हो। तर 2015 पछाडि चाहिँ त्यो ठ्याङ्गै भयो। सायद सुरुवात भूकम्प थियो, त्यहाँपछि मामुको देहान्त थियो, अनि त्यहाँ पछाडि चाहिँ जीवन जगत के भन्ने खालको प्रश्नहरू चाहिँ उठ्न थालेपछि लाइफस्टाइलमा पनि चेन्ज भयो, खाने शैलीहरूमा चेन्ज भयो, धेरै कुराहरूमा बिस्तारै चेन्ज आउँदै जान्छ। अनि फेरि मान्छेको यो चेन्ज भनेको चिज ओभरनाइट गरेर यस्तो हुँदैन, यो एउटा क्रमिक एउटा प्रक्रिया रहेछ। त्यो क्रमिक प्रक्रिया अनुसार चाहिँ अनि मान्छेले आफूलाई बिस्तारै ढाल्दै लिएर जाने रहेछ त्यो कुरा।
अहिले तपाईँको भनौँ न त्यो बिहानको त्यो बिहानी दैनिकी भनौँ न कुन ढङ्गले अगाडि बढ्छ?
हजुर,
तपाईँले 2015 अगाडिको भन्नुभयो, त्यो यताको?
म बिहान चाहिँ हजुरको म त्यही 6 बजे, 5:30 बजे, 6 बजे चाहिँ उठिसक्छु। अझै त्योभन्दा अगाडि उठ्ने पनि प्रयास छ, कहिलेकाहीँ चाहिँ 5:30, 5 बजे पनि चाहिँ उठिन्छ। तर जे होस् घाम उदाउनुभन्दा अगाडि उठ्नुपर्छ भन्ने चाहिँ भएको छ अहिले। अनि त्यहाँपछि बिहान चाहिँ नित्य कर्म गरिसकेपछि, नुहाइधुवाइ गरिसकेपछि बिहान चाहिँ मजाले I would not say पूजापाठ भनेर होइन, तर त्यो एकदम नियमित प्रक्रिया भएको छ मेरो हरेक दिन चाहिँ जुन एउटा परमात्मा चाहिँ जुन अस्तित्व छ, जुन अस्तित्वको कारणले गर्दाखेरि हामी एक्जिस्ट गर्छौँ होइन, त्यसलाई विभिन्न किसिमको नाम दिइएको छ। त्यो मध्येबाट कुन चाहिँ एनर्जी, कुन चाहिँ ऊर्जा मलाई आवश्यकता छ, त्यो ऊर्जा, त्यो एनर्जीको बारेमा चाहिँ म केही समय ध्यान गर्छु, केही समय जप गर्छु, केही समय पूजा गर्छु, एकदमै पुरा शुद्ध त्यहीँनिर भएर। त्यसले गर्दाखेरि मलाई चाहिँ एक किसिमको दिनभरिको लागि त्यो एक किसिमको चाहिँ ऊर्जा प्राप्त हुन्छ। अनि त्यसले मलाई धेरै फरक महसुस गरेको छ, धेरै धेरै फरक।
तपाईँ त्यो ध्यान, त्यो जप, त्यो पूजा होइन के का लागि गर्नुहुन्छ? भनेको त्यो मन आनन्दित तुल्याउनका लागि या तपाईँले जुन व्यवसाय गर्नुभएको छ, जे गरिरहनु भएको छ, हे भगवान् मैले गरिरहेको छ राम्रो होस् भन्नका लागि गर्नुहुन्छ कि के का लागि गर्नुहुन्छ तपाईँ?
पहिला सुरु चाहिँ त्यो एउटा आत्मसन्तुष्टि हो सबैभन्दा पहिला सुरु। जे पनि गरिन्छ त्यो आत्मसन्तुष्टिको लागि गरिन्छ भन्ने कुरा हो। र पर्टिकुलरली कस्तो भनेर भन्दाखेरि संसार, मैले आफूले बुझेको संसार भनेको चाहिँ जे चाहियो, जे माग्यो, जे चाहियो, जे इच्छा गर्यो त्यो पुरा हुने संसार हो यो है। त्यस केही समय लाग्छ त्यसको लागि, त्यो यस्तो मायावी संसार छ कि यो जे चाह्यो त्यो इच्छा पुरा हुन्छ। भनेपछि अहिले मलाई के चाहिएको छ त, कस्तो ऊर्जा चाहिएको छ त, मलाई थाहा छ यो सबै ऊर्जाहरू चाहिँ केही निश्चित समयका लागि छन्, निश्चित समयका लागि चाहिँ आउँछन्, त्यो पछि निश्चित समयका लागि जान्छन्। जसरी हाम्रो एउटा निश्चित चाहिँ जन्म भएको छ, एउटा निश्चित उमेरसम्ममा हाम्रो यो शरीर धारण गर्छौँ हामीले, यो शरीर धारण गरेको निश्चित समयपछि यो शरीर पनि अन्त्य भएर जानेछ। त्यस्तै गरी त्यो ऊर्जाहरू पनि कुन चाहिँ ऊर्जा चाहिन्छ आफूलाई भनेर त्यो ऊर्जाको बारेमा ध्यान गऱ्यो भने तपाईँ त्यस्तै बन्नुहुन्छ कि। संसार के हो भनेर भन्दाखेरि अहिले मैले बुझेको संसार भनेको त्यो चित्तको अवस्था हो, the state of your consciousness.
त्यो चित्तको अवस्था चाहिँ कसरी के चाहिँ आफूलाई आवश्यक छ, कम्तीमा चाहिँ संसारलाई एउटा चाहिँ ड्रामा घर मान्ने हो, एउटा भाँडाकुटी खेल्ने एउटा ठाउँ मान्ने हो भने आफूलाई त्यो भाँडाकुटी खेल्ने बेलामा चाहिँ के आवश्यक परेको छ, के त्यो जरुरी छ, त्यो जरुरी परेकोसँग सम्बन्धित ऊर्जा चाहिँ आफूले आह्वान गर्ने, त्यो ऊर्जा चाहिँ आफूले कल गर्ने। त्यो कल गरेपछि त्यो चित्तमा त्यो चित्तको अवस्था त्योसँग ध्यानमा त्यो एकाकार एउटा गुणातीत त्यो भनौँ न एकाकार त्यो बनाइरहेको स्थितिमा चाहिँ अनि त्योले चाहिँ आफूलाई एक किसिमको जस्तो आवश्यक पर्छ टुलहरू, जस्तो चाहिँ ऊर्जा आवश्यक पर्छ त्यही अनुसारको त्यो आफूलाई प्राप्त भएपछि राम्रोसँग किनलाई भन्दाखेरि खेल्नलाई राम्रोसँग खेल्न पऱ्यो, राम्रोसँग त्यो एउटा ऊ छ त्यसलाई राम्रोसँग चाहिँ आफ्नो खेलमा आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हर बेला हर क्षण चाहिँ त्यो त्यसले त्यो साथ दियोस् भनेर भन्नलाई त्यो रिमेम्बरेन्स गर्ने भनौँ न, सम्झिने। त्यो अब त्यसलाई एक किसिमको हिसाबले भनेर भन्दाखेरि अघि तपाईँले भन्नुभयो भने आनन्दको लागि गर्नुहुन्छ कि केही प्राप्त गर्नको लागि गर्नुहुन्छ भनेर भन्दाखेरि पहिला सुरु त आनन्दकै लागि भयो, अनि त्यसले केही प्राप्त गर्नलाई केहीले हेल्प पनि गर्छ। किन भन्दाखेरि संसारमा आफूले जे चाहियो त्यो आफूले आह्वान गर्नुपर्छ, माग्नुपर्छ, आफूलाई आवश्यक परेको चिज यो यत्तिकै आएर चाहिँ हजुरले प्राप्त गर्ने भन्ने कुरा आउँदैन। सो त्यही अनुसार चाहिँ विभिन्न देवी देवताहरू छन्, विभिन्न चाहिँ डेटिजहरू छन्, त्यो आफूलाई कसको चाहिँ साथ सहयोग र आवश्यक छ त्यो चाहिँ आफूले त्यो बेलामा
तपाईँले अनौपचारिक कुराकानी गर्दाखेरि एउटा के भन्नुभएको थियो भने जस्तो अहिले तत्कालै मेरो आफन्त कसैको मृत्यु भएको खबर मैले सुनेँ भने पनि मलाई त्यस्तो केही लाग्दैन भनेर तपाईँले भन्नुभएको थियो होइन? त्यो चाहिँ त्यो अनौपचारिक कुराकानीमा तपाईँले जे त्यो भन्नुभयो त्यसले असाध्यै छोयो मलाई। किन त्यस्तो लाग्दैन, किन त्यस्तो त्यो हुँदैन? जस्तो तपाईँले तत्कालै मेरा कोही आफन्तको मृत्यु भयो भने पनि त्यसले खास त्यस्तो छुँदैन भनेर जे भन्नुभयो नि, के भएको छ तपाईँमा आजकल ताकि छुँदैन तपाईँलाई?
मैले बुझेको छु यो संसार मोहमाया हो भनेर। मोहमाया हो भन्नुको अर्थ भनेको चाहिँ फेरि मोहमाया भन्ने बित्तिकै यसलाई मैले रिजेक्सन गरे पनि होइन, यसलाई मैले चाहिँ अस्वीकार गरेको पनि होइन। म यही संसारको मोहमायामा छु, तर संसारको मोहमायामा हुँदाहुँदै संसारको मोहमाया हेर्न सक्ने भएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मोहमायाभन्दा अलग चाहिँ रहेर त्यसलाई हेर्न सक्छु म आजकल। धेरै वर्ष अगाडि बुद्धले चाहिँ बुद्धसँग एकजनाको चाहिँ महिलाको कन्भर्सेसन भएको थियो। एकजना महिलाको छोरा बितिएको थियो। महिलाको छोरा बितिसकेपछि कराउँदै रुँदै हसाङ फसाङ गर्दै बुद्ध कहाँ गएर चाहिँ मेरो छोरा फर्काइदिनु पऱ्यो, तपाईँ त महात्मा, तपाईँ त भगवान्, तपाईँ त चाहिँ लर्ड भनेर भन्दाखेरि बुद्धले भन्नुभएको थियो त्यो महिलालाई कि त्यस्तो घरबाट चामल लिएर आउनुहोस् जुन घरबाट चाहिँ एकजना पनि मान्छे मरेको छैन। महिला गाउँभरि जानुभयो, महिला चाहिँ सहरभरि जानुभयो, तर त्यस्तो कुनै घर भेटिएन जुन घरमा मान्छे नमरेको होस्। अहिले मैले के बुझेँ भनेर भन्दाखेरि जीवन र मृत्यु यो पहिला चाहिँ बुद्धले पनि भन्नुभएको थियो, धेरै पहिला 7000 वर्ष अगाडि चाहिँ भगवान् श्रीकृष्णले पनि भनेर भन्नुभएको थियो। 7000 10,000 कति वर्ष हजार वर्ष अगाडि भागवत गीतामा त्यो लेखिएको छ। हजारौँ वर्ष अगाडि भगवान् श्रीकृष्णले भन्नुभएको छ, 2500 वर्ष अगाडि भगवान् बुद्धले भन्नुभएको छ कि यो शरीरमा यो कपडा चेन्ज गरे जस्तै चेन्ज हुने हो, अमर चाहिँ आत्मा मात्रै छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्तापो न शोषयति मारुत। आत्मा त्यो चिज हो जसलाई चाहिँ आगोले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, शस्त्रले काट्न सक्दैन, पानीले भिजाउन सक्दैन, हावाले बगाउन सक्दैन। आत्मा त्यो चिज हो। यो शरीर त खालि कपडा चेन्ज गरे जस्तै परिवर्तनशील छ। यो कपडा मैले एक दिनको लागि धारण गर्छु, दुई दिनको लागि धारण गर्छु, शरीर मैले 100 वर्षको लागि धारण गर्छु। शरीर म्याक्सिमम् 100 वर्ष है, कसै कसैलाई 50 वर्ष होला, कसै कसैलाई चाहिँ 25 वर्षको होला, त्यसको त्यो एउटा थोरै समयको लागि मात्रै शरीर धारण गर्छु मैले। यो कुरा भागवत गीतामा लेखिएको छ, यो कुरा भगवान् बुद्धले बुझ्नु भएको थियो। अनि जब यो निरन्तर चाहिँ परिवर्तनशील प्रक्रियामा जम्मा 100 वर्षको लागि 80 वर्षको लागि उसको लागि हो भनेर भन्दाखेरि मलाई त्यो जब त्यो मलाई थाहा हुन्छ, जब महसुस हुन्छ, अनि यो त निरन्तर चल्ने प्रक्रिया हो, मान्छे जन्मिने पनि निरन्तर छन्, मान्छे मर्ने पनि निरन्तर भनेर भनिसकेपछि मैले के का लागि चाहिँ त्यो आसक्ति राख्ने, के को अट्याचमेन्ट चाहिँ राख्ने, केसँग अट्याचमेन्ट राख्ने, कोसँग अट्याचमेन्ट राख्ने? म त यहाँ मेरो आफ्नो कर्म मात्रै गर्न आएको छु, त्यो कर्म मात्रै गर्न आएको छु भने बाँकी अरू सबै अवयवहरू आफ्नो कर्मको कारणले गर्दाखेरि, आफ्नो इच्छाको कारणले गर्दाखेरि, आफ्नो वासनाको कारणले गर्दाखेरि आफ्नो कर्म गर्न आउनु भएको छ।
तपाईँलाई यति बुझ्न कति समय लाग्यो?
मलाई यो जुनीमा मैले सम्झिनलाई, सबै सम्झिनलाई चाहिँ सुरुवात चाहिँ त्यही मम्मीको देहान्तबाटै सुरुवात भएको थियो। त्यो हिसाबले चाहिँ त्यो मोमेन्ट मेरो लागि ब्लेसिङ्स इन डिस्गाइज भने जस्तै भयो। 2026 वर्षदेखि सुरु हुन थाल्यो। मैले पुरै चाहिँ यो वन गरेको भनेको चाहिँ 2 वर्ष 3 वर्ष हुन लाग्यो कि हो, this is the idea, this is the philosophy, this is the philosophy, this is the, यो दर्शन नै यो हुनुपर्छ। यो दर्शन भयो भने समाजमा आज जे भइराखेको छ त्यो चाहिँ जुन नेगेटिभ भनौँ न, जुन एक किसिमको चाहिँ नकारात्मकतामा समाज चाहिँ डराइराखेको छ, मान्छे एकदमै बढी चाहिँ भयभीत छन्, मान्छे एकदमै चाहिँ मान्छे चाहिँ क्रोधित छन्, मान्छे चाहिँ अशान्त छन्। यो सब यो जुन समाजको जुन सामाजिक व्यवस्था चलिराखेको छ, यो सामाजिक व्यवस्थालाई जब यो ज्ञान प्राप्त हुन्छ नि, जब यो रियलाइजेसन प्राप्त हुन्छ नि, अनि मान्छे भयभीत पनि हुँदैन, मान्छे क्रोधित पनि हुँदैन, मान्छे चाहिँ डराउँदैन पनि, न लोभ गर्छ, न घृणा गर्छ, न केही पनि गर्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या एकातिर छ, स्थित प्रज्ञको स्थिति अर्कोतिर छ कि।
तपाईँमा जस्तो आमाको देहावसानपछि एकाएक त यो चिज हुन्छ नि, यसरी बुझ्नु भएन तपाईँले, त्यसका लागि तपाईँलाई केही कुराले अझ टच गर्यो होला कि मेरो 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 बुझाइमा है, केही कुराले अझ टच गर्यो होला ताकि त्यसपछि चाहिँ होइन अब यसका विषयमा अझ अझ बुझ्नुपर्छ यो के हो भन्ने लाग्यो होला कि होइन एकाएक त्यत्तिकै लाग्यो?
हजुर, होइन, हामी सम्झिनु मात्रै पर्छ अरे कि हामीले रिमेम्बरेन्स भन्छ हजुर त्यो टर्म्सलाई। टर्म भनेको चाहिँ म को हो, मलाई अहिले के लाग्छ भनेर भन्दाखेरि जुन बेला बिग ब्याङ भयो नि, त्यो बिग ब्याङभन्दा अगाडि पनि जुन पोइन्ट छ नि, जुन पोइन्टबाट बिग ब्याङ सुरुवात भयो। किनभने पश्चिमी दर्शन, विज्ञान र अध्यात्ममा यति मात्रै कुराको चाहिँ अहिलेसम्मको थोरै त्यो मिसअन्डरस्ट्यान्डिङ छ कि मैले सम्झिन्छु, कसरी सम्झिन्छु भनेर भन्दाखेरि जब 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 म ध्यानको स्थितिमा हुन्छु त्यो स्थितिमा चाहिँ त्यो जुन बिग ब्याङभन्दाको पनि अगाडिको जुन ओमेगाको स्थिति छ, जुन जुन एकदमै त्यो पोइन्ट, त्यो परम ब्रह्मको पोइन्ट, एउटा शून्य बिन्दु, त्यो बिन्दुको पोइन्टमा जब पुगिन्छ, त्यो पुगिसकेपछि पछाडि चाहिँ यो सारा संसार त्यो त्यहाँबाट जुन सुरुवात भएको भनेर भनिन्छ, त्यो कारण पनि त्यो अकारण छ कि त्यो परम ब्रह्म, त्यो परम सत्य अकारण छ। अनि त्यो कसै त्यो परम सत्यलाई कसैले चाहिँ कृष्ण भन्छन्, कसैले शिव भन्छन्, जे भने पनि होइन। जब त्यो परम सत्य बुझिसकिन्छ नि, त्यो बुझिसकेपछि बाँकी अरू सारा यो चाहिँ त्यहीँबाट चाहिँ सुरुवात भएको र एक दिन फेरि त्यहीँ मिल्न जाने हो। एउटा भनाइ छ कि हाम्रो उसमा संस्कृतमा, पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो जुन ओमेगा बिन्दु छ त्यो आफैमा पूर्ण थियो कि त्यति बेला म बिलियन्स अफ इयर्सको अर्थको हिस्ट्रीको कुरा गरिरहेको छु, त्यति बेलै पूर्ण थियो। र आज त्यही पूर्णबाट जुन एउटा यो जुन स्थिति बनेको छ, यो स्थिति पनि पूर्ण छ। अघि मैले उदाहरण दिइरहेको थिएँ हजुरलाई, समुद्रको पानी र एक लोटा पानी गुणमा एउटै छ, तर तिनीहरूले गर्ने प्रभाव कम्तीमा हाम्रो माइन्डमा तिनीहरूले गर्ने प्रभाव र तिनीहरूले गर्ने चाहिँ इफेक्ट र तिनीहरूको जुन एउटा चाहिँ भनौँ न साइन्सको हिसाबमा चाहिँ स्थिर शक्ति भनौँ चाहिँ त्यो शक्ति र त्यो सेम हो भन्न खोजेको मैले चाहिँ।
जस्तो मैले यहाँलाई अघि सोधेको चाहिँ तपाईँमा एकैचोटि हुन्छ आमाको देहावसानपछि यो सबै यस्तो रहेछ भन्ने त्यो त एकैचोटि प्राप्त तपाईँले बुझ्नु भएन, ताकि तपाईँलाई कुन क्षण आमाको देहावसान पछाडिको पनि कुन चाहिँ क्षण, कुन चाहिँ सन्दर्भ, त्यस्तो के चिजले छोयो ताकि होइन म अब यो पूर्वीय दर्शनहरू धेरै ठुलो रहेछ, यसको अध्ययन गर्नुपर्छ, यो बुझ्नुपर्छ भन्ने कुरा तपाईँलाई लाग्यो भनेर सोधिरहेको थिएँ।
हो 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 ओके। पूर्वीय दर्शन चाहिँ कहाँबाट चाहिँ मैले चाहिँ अलिक बढी अध्ययन गर्नुपर्छ भन्ने लाग्यो भनेर भन्दाखेरि त्यही मामुको देहान्तमा मैले चाहिँ 13 दिन जुन कोरा बस्नुपर्छ, त्यो 13 दिन कोरा बस्ने क्रममा चाहिँ गरुड पुराण सुनियो। गरुड पुराणलाई एकदमै चाहिँ नेगेटिभ, गरुड पुराणको नेगेटिभ पार्टहरू मात्रै, नेगेटिभ साइडहरू मात्रै राखेर अहिले चाहिँ थुप्रो प्रचार प्रसार गरिरहेको छ, त्यो जुन आफैमा अत्यन्तै गलत छ। गरुड पुराणमा कति धेरै यस्ता सत्य कुराहरू छन् जुन सत्य कुराहरू बुझ्ने हो भने जीवन जगतको सारा चक्र त्यहीँ बुझिन्छ। मेरो लागि त्यो जीवन जगतको सारा चक्र बुझ्ने बिन्दुको सुरुवात चाहिँ गरुड पुराण थियो। गरुड पुराणसँगै जुन भागवत सप्ताह लाग्यो, भागवतको र भागवत गीताको जुन सप्ताह लाग्यो, भागवत पुराणको जुन सप्ताह लाग्यो, त्यो सप्ताहमा पनि जीवन जगत के हो, हामी सबै कहाँबाट आउँछौँ, हामी सबै कहाँ जान्छौँ, यो जुन संसारको जुन सांसारिक स्थिति, माया मोहको जुन स्थिति छ, अघि मैले कुरा गरिराखेको थिएँ, त्यो माया मोहको स्थिति के हो भनेर सारा कुराको सुरुवात, बुझ्ने कुराको सुरुवात त्यहीँ छ।
त्योभन्दा पर जानै पर्दैन
अनि त्यो पुराण सुन्दाखेरि नै विश्वास लागिहाल्यो त फेरि?
नै। कति मेरो मैले त्यहाँ त्यतिखेर जसले सुनाउनु भयो त्यो पुराण, गरुड पुराण सुनाउने जुन पण्डितजी हुनुहुन्थ्यो, पण्डितजीलाई सबैभन्दा धेरै क्वेसन मैले नै गर्थेँ। त्यो पिण्ड अर्पण गर्ने बेलामा त्यो ढिकुर बनाउनु पर्छ नि हामीले, त्यो हजुरको त्यो के मैदाको हुँदैन, 5वटा ऊ हुन्छ क्या अरे, त्यो एउटा त्यो उसको भनौँ पिठोको जौको, हो जौको बनाउँछ हामी त्यो।
कतिले जौको बनाउनुहुन्छ। हजुर।
अनि त्यो बनाउँदाखेरि त्यो हरेक जुन प्रक्रिया छ नि, त्यो हरेक प्रक्रियामा चाहिँ त्यो मैले क्वेसन गरेर हुन्थ्यो क्या त्यहाँ उहाँलाई, यो किन, यो किन, यो किन, यो यसको अर्थ के, यसको अर्थ के। अनि त्यो हरेक प्रक्रिया गर्दै गर्दाखेरि मलाई सुरु सुरुमा रियलाइज भएन, तर पछि रियलाइज हुन थाल्यो कि बच्चामा त्यो भाँडाकुटी खेला जस्तै रहेछ। भाँडाकुटी खेल्दा पनि कम्ती इन्जोय गर्छन् मान्छेले। बच्चामा हेर्नु त ऊ त्यहीँ खुसी हुन्छ, त्यहीँ हाँस्छ, त्यहीँ रुन्छ, त्यहीँ आनन्दित हुन्छ त्यो भाँडाकुटी खेलेर आएको बेलामा। अनि मलाई त्यतिखेर रियलाइज भयो कि यो होल प्रोसेस पनि त्यही भाँडाकुटी खेला जस्तो हो, it literally. अनि त्यहाँ पछाडि चाहिँ मैले त्यसको हरेक चिजको अर्थ बुझ्न थालेँ। सबै चिजको अर्थ छ नि, किन भन्दाखेरि संसारमा जे देखिन्छ, भौतिक रूपमा जे देखिन्छ त्यो भौतिक संसार मात्रै संसार छैन। आज तपाईँले कस्तो महसुस गर्नुहुन्छ, कस्तो फिल गर्नुहुन्छ भने कहीँ देखिन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो, कस्तो महसुस गर्नुहुन्छ। कहीँ जाँदाखेरि, कुनै व्यक्तिसँग सङ्गत गर्दाखेरि, कुनै प्रक्रिया गर्दाखेरि, कुनै काम गर्दाखेरि हजुरलाई कस्तो महसुस हुन्छ, कस्तो फिल गर्नुहुन्छ, हजुरको आत्मामा के महसुस हुन्छ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। हामी सबै त्यसैले गाइडेड छौँ, तर हामीले त्यो देख्न सक्छौँ त महसुस गर्ने कुरा सक्दैनौँ। भनेपछि त्यो भाँडाकुटी खेल्दा पनि जुन प्रक्रियाहरू हुन्छ नि, पानी चढाउनु पर्ने, आगो बाल्नुपर्ने, दियो बाल्नुपर्ने, यो सभ्य असभ्य गर्नुपर्ने होइन, कतिपल्ट गर्नुपर्छ नि सभ्य असभ्य, ओहो होइन, पानी चाहिँ तर्पण गर्नुपर्ने, यो सबै प्रक्रिया चाहिँ त्यो ऊर्जा व्यवस्थापन गर्नलाई, त्यो एउटा जुन कर्म व्यवस्थापन गर्नलाई, ऊर्जा व्यवस्थापन गर्नलाई गर्नुपर्ने रहेछ। जसरी बच्चाहरूले बच्चामा गर्छन्, उनीहरू त्यहीँ हाँस्छन्, त्यहीँ खुसी हुन्छन्, त्यहीँ
अहिले जस्तो मान्छेहरूले सोध्छन् कि जस्तो यहाँले पनि मैले त्यति बेला पण्डितलाई सोधेँ भनेर भन्नुभयो होइन, अब जस्तो कतिपयले अहिले पनि सोध्छन् कि ताकि चाहे तपाईँ त्यसरी जो 13 दिनको
हजुर
काममा बसेको बेलामा होस् या अन्य बेलामा हामीले गरेका यी कुराहरू पाउँछन् र त्यो आत्माले पाउँछ र भनेर मान्छेहरूले सोध्छन् होइन।
हो,
तपाईँ कसरी कन्भिन्स हुनुभयो ताकि मैले जो पिण्ड दिइराखेको छु होइन, मैले जुन जल अर्पण गरिराखेको छु, मैले जे गरिराखेको छु, यो मेरो मृत आमाले पाउनुहुन्छ भन्ने कुरामा तपाईँ कसरी कन्भिन्स हुनुभयो भन्न त त्यो चाहिँ?
कस्तो मिठो क्वेसन गर्नुभयो, एकदम मिठो क्वेसन। यसको लागि चाहिँ म कहाँ जान्छु भनेर भन्दाखेरि म को हो भन्ने कुरामा जान्छु। अघि मैले भने नि तपाईँलाई चाहिँ कुन फर्ममा हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर जुन बेला जुन मोमेन्टमा चाहिँ यो आमाको जुन सास गयो नि, फिजिकल बडी त त्यही थियो नि, मामुको फिजिकल बडी त त्यही थियो, जुन बडीलाई मैले चाहिँ चितामा चाहिँ त्यो दागबत्ती दिनु पऱ्यो।
दागबत्ती दिएँ।
मामुको त्यो बडी चाहिँ त्यही थियो, तर मामु चाहिँ हुनुहुन्न थियो क्या। त्यो मामु हुनुभएको त मामुलाई पोल्थ्यो नि, मामुलाई दुःख हुन्थ्यो नि, पोल्थ्यो नि त शरीरलाई त। अनि हिजो एक दिन अगाडिसम्म मात्रै पनि मसँग बोलिराख्नु भएको थियो, आज त चाहिँ लगेर चाहिँ त्यो जलाउने त्यो प्रक्रिया सुरु भएको छ। मामु त्यो होइन नि त भनेपछि जसले महसुस गरिरहेको थियो, जो बोलिरहेको थियो, जो कग्निसन गरिरहेको, जसले कग्निसन गरिरहेको थियो कि यो चाहिँ मेरो छोरा हो, यो मेरो चाहिँ संसार हो, यो मेरो चाहिँ छोरी हो, यो मेरो परिवार छ, यो मेरो घर छ, जसले कग्निसन गरिरहेको थियो त्यो पो रहेछ त। तर त्यहाँ त थिएन नि त्यो शरीर त जस्ताको तस्तै छ, जति किलोको थियो त्यति किलोकै छ शरीर त, त्यो चाहिँ मामु होइन रहेछ भनेपछि त मामु भएको मैले किन जलाउँथेँ? मामु को हो त भनेपछि मामु त्यो चित्त हो, मामु त्यो सोल हो, मामु त्यो आत्मा हो। त्यो सोल, त्यो आत्मा, त्यो चित्तले त्यो शरीर छोडिसकेको छ। त्यो शरीर छोडिसकेको छ भने त्यो छोडिसक्दाखेरिको जुन एउटा जुन स्थिति छ नि, हो त्यो स्थिति चाहिँ पुरै यो चाहिँ परम यो चाहिँ ब्रह्माण्डमै गरुड पुराणमा एक्सप्लेन गरिएको छ। कति दिनपछि त्यसले अर्को शरीर, अर्को चाहिँ कि मोक्ष हुने, मोक्ष भनेर मोक्ष भइसक्छ कि होइन भने चाहिँ अर्को हजुरको चाहिँ शरीर धारण गर्छ। अर्को शरीर धारण गर्छ भने त्यो पनि टाइम लागिन्छ होइन। तपाईँको एकदम अकालमा मृत्यु चाहिँ भएको छ र एक्सिडेन्टली मृत्यु भएको छ, आत्महत्या गरेर मरेको छ भने कति सय कति वर्ष लाग्छ उनीहरूलाई त्यो शरीर धारण गर्नलाई। उनीहरू त्यो त्यस्तो डाइमेन्सन, त्यो आत्मा चाहिँ त्यो डाइमेन्सनमा पुग्छ जहाँ चाहिँ टाइम र स्पेस रहँदैन कि। टाइम र स्पेस भनेको चाहिँ हाम्रो 3Dमा मात्रै हो, जुन शरीर धारण गर्छ त्यो शरीरलाई मात्रै हो टाइम र स्पेस लागु हुने भनेको। त्यो टाइम यो शरीरभन्दा बाहेक टाइम र स्पेस छैन।
त्यो आत्मालाई पनि टाइम र स्पेस रहँदैन। भनेपछि उसले कुन चाहिँ बेलामा सही गर्भ प्राप्त गर्छ, बेलामा सही आमा बाउ प्राप्त गर्छ, त्यो सही गर्भ सही आमा बाउ छानेर सही संस्कार छानेर अनि त्यो गर्भमा गएर पदार्पण हुने हो। भनेपछि आमा त्यहीँ हुनुहुन्छ कि। अहिले मलाई लाग्छ मेरो आमाले अर्को शरीर धारण गरिसक्नुभयो भनेर। मलाई 2 वर्ष लाग्यो त्यो पुरै कन्भिन्स हुन, पुरै फिल हुनलाई अहिले लाग्छ उहाँ, किनभने उहाँले त्यो जुन संस्कार जुन हिसाबले उहाँको मृत्यु भएको छ त्यो हिसाबले उहाँको इच्छा वासनाहरू बाँकी थियो। मलाई लाग्छ, मलाई त्यो थाहा छ इच्छा वासनाहरू बाँकी थियो। इच्छा वासनाहरू पुरा गर्नु बाँकी हुँदाहुँदै मान्छे चाहिँ परम ब्रह्ममा लीन हुँदैन, उहाँ लीन हुनु भएको छ अर्को शरीर। भनेपछि तपाईँलाई लाग्छ कसरी हुन्छ भनेर भन्दाखेरि कसरी कन्भिन्स हुनुभयो तपाईँ भन्ने कुरामा चाहिँ त्यो मामु त्यहीँ हुनुहुन्छ कि मामुको चित्त, मामुको आत्मा, मामुको त्यो चाहिँ त्यहीँ छ, तर त्यसले मसँग कम्युनिकेट गर्न सक्दैन यो ह्युमन फर्ममा, तर I can feel it, त्यो महसुस हुनसक्छ, इन्ट्युसन हुन्छ क्या, त्यो कन्भर्सेसन गर्न सक्नुहुन्छ क्या तपाईँ त्यो सोलसँग। तर त्यो तपाईँ पनि त्यो, किनभने तपाईँ हामीलाई त यो 3Dमा मात्रै बुझाइएको छ नि त। अघि मैले भने नि महसुस गर्न सक्नुहुन्छ भने त्यो महसुस गर्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा छ भने त्यो मान्छेले एकातिर बोलिरहन्छ, मान्छेले अर्कोतिर महसुस गरिरहन्छ। मैले भने कसरी यसलाई कसरी राम्रोसँग एक्सप्लेन गर्ने
मैले यहाँलाई रोकेर मैले अर्को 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 जिज्ञासा उत्पन्न भयो।
प्लिज।
जस्तो यहाँले भन्नुभयो भने अर्को अर्को त्यो आत्मालाई अर्को शरीर धारण गरिसकेका हुन्छ होइन, त्यो भन्नुभयो। यदि त्यो आत्माले अर्को शरीर धारण गरिसकेको हो भनेदेखि, हुन्छ भनेदेखि, अब जस्तो 2 वर्ष 5 वर्ष 10 वर्ष हुन्छ नि, कति कति बिचमा त्यो धारण गरिसक्छ या तत्कालै धारण गरिसक्छ, यहाँले बुझेको के हो? र यदि त्यसरी धारण गरिसक्छ भनेदेखि जस्तो वर्षौँ वर्षसम्म पनि त्यही व्यक्तिका लागि भनेर जो विभिन्न हाम्रो हिन्दू संस्कार अनुसार जो श्राद्ध लगायतका कर्महरू जे गरिन्छ नि, त्यो किन गरिरहने त? यदि त्यो आत्माले त अर्को शरीर धारण गरिसक्यो, त्यो आत्मा नै अन्त कतै गइसक्यो भने किन त्यो गरिरहने? यहाँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
अघि मैले हजुरलाई पहिला कुरा के भने भन्दाखेरि त्यो जुन सोलको प्लेनमा, सोलको जुन संसारमा टाइम र स्पेस हुँदैन होइन, त्यो टाइम र स्पेस एक्जिस्ट गर्दैन। खालि टाइम र स्पेस भनेको हामीलाई मात्रै महसुस हुने हो। यो 5 वर्ष भयो, आज 5 दिन भयो, 5 दिन, यो हामीलाई मात्रै महसुस हुने हो है, पहिलो कुरा। अर्को कुरा भनेको चाहिँ कति धेरै चाहिँ पितृहरू छन् नि त। मेरो बुवा अहिले चाहिँ मेरो मामु चाहिँ बित्नु भएको छ, शरीर त्याग्नु भएको छ, शरीर देहान्त भएको छ, हजुरको मामुको शरीरको देहान्त भएको छ। तर त्योभन्दा पनि मामुको पनि मामु, मामुको पनि मामु, मामुको पनि बाउ, यो ट्री इमेजिन गर्नुहोस् त, बाबुआमा दुईतिरको माथिको ट्री इमेजिन गर्दै लिएर जानुहोस् त, उहाँहरूको सबैको त्यो देहान्त भएको छ नि। हिन्दू परम्परा, वैदिक परम्परा, त्यो हिसाबमा के ब्युटिफुल लाग्छ मलाई भनेर भन्दाखेरि त्यो सबैजना सोलहरू चाहिँ कति मोक्ष प्राप्त गर्नुभएको छ होला, मोक्ष प्राप्त नगरे कति अर्को शरीर धारण गर्नुभएको छ होला, मोक्ष प्राप्त गरे पनि नगरे पनि हामीलाई 100% स्योर छैन कसले मोक्ष प्राप्त गर्यो कसले अर्को शरीर धारण गर्यो भनेर। सो त्यो सबैजनालाई चाहिँ कलेक्टिभली पितृ भनेर भनौँ, पितृ भनेर भनिसकेपछि त्यो पितृलाई आफ्नो जुन चाहिँ खुसी बनाउने कार्य हो कि त्यो चाहिँ सी I remember you. हामीले कसैलाई खुसी बनाउनु केही पनि गर्नु पर्दैन कि सम्झिन्छु म तपाईँलाई सम्झेँ भनेर फोन गऱ्यो भने मान्छे खुसी हुन्छ।
त्यस्तै हो त्यो पनि।
त्यो त्यस्तै हो, त्यो संस्कार पुरा गर्नु नै हो। अहिले भर्खरै सम्झिनु न साथीलाई फोन गर्नु त तपाईँले, ए सम्झिस् है मलाई भनेर खुसी हुन्छ हो, त्यस्तै हो पितृ पनि। त्यो चाहिँ फिजिकल प्लेनमा साथी खुसी हुन्छ किनभने हामी एकअर्कासँग कम्युनिकेट गर्न सक्छौँ, पितृहरू चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न सक्दैनौँ। त्यही भएर तर त्यहाँ पछि पाखण्ड मिसाइयो कि पण्डित पुरोहितहरूले बिगारेको हुन्। म अब यो पोइन्ट पनि कुरा गर्न चाहन्छु। पछि पाखण्ड मिसाइयो, ए चाहिँ अहिले चाहिँ गाई मलाई दियो भने चाहिँ भाव एकातिर छ, किनभने दान पनि त्यो दान दातव्य सबै कुरा भावमा छ कि गएर हाम्रो जीवनको सार नै भावमा गएर अड्किन्छ, चित्तको भावमा गएर अड्किन्छ, जीवन पुरा जीवनको सार भावमा। भन्नुको अर्थ के भनेर भन्दाखेरि चाहिँ पण्डित पुरोहितहरूले पछि चाहिँ व्यापार बनाए के यसलाई, ए चाहिँ गाई देऊ, गाईको दुध खान्छन्, गाईको पुच्छर समातेर बैतरणी तर्छन्, अनि त्यहाँपछि खाट देऊ, त्यहाँपछि लुगा देऊ, चाहिँ बाहुनलाई पनि चाहिँ लुगाको सेट देऊ, ब्राह्मणलाई मात्रै भने होल परिवारलाई देऊ, खाट देऊ, पलङ देऊ, जे जे प्रयोग गर्छन् सबै देऊ। तर दान गर्दाखेरि पनि त्यहाँनिर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ कर्मकाण्ड हिसाबले व्यापार मिसाइयो। जब मसँग सपोज मानौँ म चाहिँ एउटा सामान्य परिवारको छु, गरिब परिवारको छु, सामान्य परिवारको छु, मसँग दान दिन सक्ने हैसियत छैन, मैले ऋण गरेर भए पनि दान दिनुपर्छ कि। यहाँनिर बिग्रेको छ हिन्दू धर्म, यहाँनिर बिग्रेको छ सनातन धर्म।
मलाई चाहिँ 24% ब्याज काटेर चाहिँ 24% चाहिँ सयकडा 24मा चाहिँ पैसा उठाएर मैले चाहिँ पण्डित पुरोहितलाई दिनुपर्छ, तर चाहिँ म चाहिँ भरे राम्रो खाटमा सुत्न पाउँदिनँ, चाहिँ भुइँमा सुत्नुपर्छ भने त्यो दानको के अर्थ? म भित्र त रोइरहेको छ नि, मलाई 24%ले थिचिरहेको छ नि, मलाई भित्र म रोइरहेको छु भने त्यो भित्र रोएको भावमा गरेको दानको केही अर्थै छैन के। बाँकी सबै कर्मकाण्ड त्यस्तै हुन्। दान अथवा जुनसुकै पनि कार्य भावमा हो, प्रेम भनौँ, जे पनि भनौँ, काम भनौँ, कर्म भनौँ, सत्कार भनौँ, हजुरको चाहिँ जे पनि कुरा भावमा हो कि त्यो भाव कस्तो छ भन्ने कुरामा हो। मैले भन्न खोजेको चाहिँ त्यो भाव चाहिँ सही र सत्य हुनुपर्छ, अनि मात्रै त्यो कर्मको फल प्राप्त हुन्छ, नत्र भने कहिले पनि त्यो कर्मको फल प्राप्त हुँदैन। मैले पनि अघि हजुरलाई भने बिहान बिहान पूजा गर्छ, ध्यान गर्छ, तर ध्यान अन्त्यतिर छन् भगवान्तिर, खालि कर्मकाण्ड गर्नलाई ए भनेर पूजा गरेर केही पनि हुनेवाला छैन। तपाईँको भाव शुद्धि कतिको छ, प्राइमरी कुरा त्यो हो। त भाव शुद्धिभन्दा अगाडि शरीर शुद्धिको कुरा आउँछ है। शरीर शुद्धि भनेको त्यही 13 दिनमा जुन हामी बस्छौँ नि, त्यो खाना खान्छौँ, त्यो चाहिँ आफूले बनाएर खाना खान्छौँ, त्यहाँपछि हजुरको चाहिँ नुन खाँदैनौँ यस्ता, अनि त्यहाँपछि हजुरको केराउ र अनि फलफुलहरू मात्रै लिन्छौँ, एक छाके हुन्छ। यस्तो कुराहरूले चाहिँ शरीर शुद्धि, शरीर शुद्धिबाट भाव शुद्धि, सबैभन्दा अन्तिममा गएर अवस्थामा गएर भाव शुद्धि हो। भाव शुद्धि किन भन्छु भनेर भन्दाखेरि राजा हुन् नि त राम, सबरीसँग त्यो गएर जुठो भएर किन खानु पर्यो? भाव हो के त्यो। सबरीले हरेक चाहिँ बयर मिठो छ कि छैन? मेरो राम, मेरो प्यारे, मेरो दुलारे, मेरो चाहिँ भगवान, मेरो चाहिँ ईश्वर, तिनले खाएको बयर एउटा पनि अमिलो नहोस् भनेर हरेक बयर तिनले जुठो गरेर चाहिँ टेस्ट गरेको हो, उनले जुठो गरेको होइन, टेस्ट गरेर चाहिँ हजुरलाई रामलाई टक्राउँछन्, रामले खुसी भएर खानुहुन्छ कि के हो भाव हो कि त्यो सबरीको भाव हो भन्न खोजेको मैले। म अर्को प्रसङ्ग सुनाउँछु हजुरलाई, भाव कति महत्त्वपूर्ण कुरा छ, मासु खाने मासु नखाने कुरामा भाव कति महत्त्वपूर्ण कुरा छ भनेर भन्दाखेरि एकजना ब्राह्मण चाहिँ जङ्गलमा चाहिँ एउटा ठुलो शिवलिङ्ग उहाँले स्थापना गर्नुभएको हुन्छ। शिवलिङ्ग भनेको शिवको मूर्ति मन्दिर मूर्ति जस्तो स्थापना गर्नुभएको हुन्छ। त्यो बेलामा चाहिँ के भन्छ, उहाँ हरेक हप्ता दिनमा 15 दिनमा त्यो मूर्तिमा जाने हुनुहुन्छ। त्यो बेलामा चाहिँ एउटा ब्याधा आइपुग्छ, कहाँबाट ब्याधा कहाँबाट आइपुग्छ भनेर भनिसकेपछि ब्याधाले चाहिँ अब उसँग जे छ त्यही अर्पण गर्ने हो। महादेव देख्यो उसले, अब महादेव देखेपछि उसले के अर्पण गर्छ भने चाहिँ आफूले मारेर ल्याएको जनावरको रगत अर्पण गर्छ, चाहिँ जनावरको मासु अर्पण गर्छ। भोलिपल्ट चाहिँ ब्राह्मण आउँछन्, त्यहाँ सफा गर्ने हुन्छन्। भोलि अरे महादेव त्यस्तो पवित्र ठाउँ होइन, त्यस्तो चाहिँ भगवान्को त्यो मन्दिरमा कसले यो अपवित्र गर्ने, कसले रगत ल्यायो, कसले मासु ल्यायो? तर त्यो ब्याधाले पुरै चाहिँ हजुरको भावशुद्धिले बुझाएको हुन्छ कि उसले, उसँग त्यही छ त्यही बुझाउँछ नि उसले, उसको कर्म हो नि, ब्याधाको कर्म हो नि चाहिँ जनावर चाहिँ मार्नु। अनि चाहिँ पछि यस्तोसम्म हुन्छ कि तपाईँको भनौँ न त्यो प्रसङ्गमा चाहिँ आँखा माग्दाखेरि आँखा पनि उसले चाहिँ महादेवको मेरो आँखा चाहिँ एउटा आँखा त्यही के गर्दाखेरि एउटा आँखा फुटे जस्तो हुन्छ, अथवा एउटा आँखा त्यो मूर्तिको एउटा आँखा हुँदैन कि आफ्नो आँखा झिकेर दिन्छन् कि त्यो ब्याधाले। भनेपछि ब्याधा त अहिले हिसाबमा ब्याधा भनेको त तपाईँको जनावर मारेर खाने चाहिँ त्यो जनावरको मासु खाने त्यो त एकदम शुद्ध अपवित्र अशुद्ध भयो नि त। तर महादेव त्यसलाई स्वीकार गर्नुहुन्छ कि। मैले भन्नुको अर्थ भनेको चाहिँ के हो भन्नेमा, के चढाइन्छ के दिइन्छ भन्नेमा, त्यो के बोलिन्छ भन्ने कुरामा होइन कि त्यो भाव कस्तो छ, त्यो समर्पणको भाव छ कि त्यो घृणाको भाव छ कि ईर्ष्याको भाव छ कि प्रेमको भाव छ कि के को भाव छ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। कर्मकाण्डीहरूले यो कुरा सुधार्नुपर्छ, कर्मकाण्डी पण्डित पुरोहितहरूले यो कुरा सुधार्नुपर्छ। सबैभन्दा बढी हिन्दू धर्ममा यो कुरा सुधार्न जरुरी छ, भावमा जानु पर्यो।
तपाईँ यति बेला पूर्वीय दर्शनका के के पढिरहनु भएको छ?
अस्ति मैले भर्खरै एउटा चाहिँ ब्रह्माण्ड र ईश्वर भन्ने एउटा महेशमान श्रेष्ठ दाईले लेख्नुभएको एउटा पुस्तक पढ्न पाएँ। उहाँले एक वैज्ञानिक विवेचना भनेर उहाँले पुरै चाहिँ कसरी यो पुरै चाहिँ ब्रह्माण्डको सिर्जना भयो र त्यो ब्रह्माण्डको सिर्जना हुँदाखेरि त्यो ईश्वर तत्त्व के हो। अहिले भर्खरै चाहिँ स्विजरल्यान्डमा सर्न CERN भनेर स्विजरल्यान्डमा चाहिँ एउटा ठुलो चाहिँ ल्याब एक्सपेरिमेन्ट गर्ने ल्याब बनाएको छन्। उहाँले भर्खरै हिग्स बोसन भनेर गड पार्टिकल भनेर गड पार्टिकल चाहिँ पत्ता लगाउनु भएको छ। एउटा पार्टिकल जुन पार्टिकलको उहाँहरूले के नाम दिने भन्दा भन्दै त्यो एक्स्ट्रा अर्डिनरी पार्टिकल जो उहाँहरूले चाहिँ भेट्नु भएको थिएन त्यो आफै म्यानिफेस्ट गर्न सक्छ, त्यो पार्टिकलको नाम गड पार्टिकल भनेर भन्नुभएको छ। मैले साइन्स र वेद कसरी एकअर्कामा इन्टर रिलेटेड हुन्छ भनेर चाहिँ अहिले मेरो रिसेन्ट अध्ययनको कुरा चाहिँ त्यो छ, विज्ञान र वेद कसरी इन्टर रिलेटेड हुन्छ। अनि मैले त्यो गर्दै गर्दा के थाहा अहिले मेरो I would not say conclusion भनेर, तर मेरो अहिले अध्ययन गर्दै गर्दाको स्थितिमा के भनेर भन्छु भनेर भन्दाखेरि वेदमा होइन आदि शङ्कराचार्यहरू भने जस्ता गुरुहरूले, त्यस्ता अरू थुप्रै सप्त ऋषिहरू हुनुहुन्छ, थुप्रै अरू पनि ऋषिहरू हुनुहुन्छ, उहाँहरूले वेद त्यो श्रुति परम्पराबाट चाहिँ आएको हो, चाहिँ लेखिएको हो। त्यो हिसाबमा चाहिँ उहाँहरूले त्यो भनेको जुन त्यतिखेर लेखेको जुन कुराहरू छ नि, त्यो लेखेको भनेको कुराहरू चाहिँ अहिले आएर विज्ञानले प्रमाणित गरिरहेछ भनेर अहिले चाहिँ म कन्भिन्स हुन थालेँ क्या। विज्ञान एकअर्काको परिपूरक हो भन्ने हिसाबमा, किनभने मान्छे अहिले प्रमाणलाई खोज्छ, प्रमाण मान्छेले जुटाउनु खोज्छ, प्रमाण चाहिन्छ मान्छेलाई, अहिलेको मान्छेलाई प्रमाण चाहिन्छ भने त्यो प्रमाण चाहिँ भर्खर वेद चाहिँ विज्ञानले जुटाउन थालेछ, तर त्यो धेरै अगाडि चाहिँ वेदले त्यो कुरा भनिसकेको छ। फर इक्जाम्पल, एउटा उदाहरणको लागि ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापरा भन्नुहुन्छ कि आदि शङ्कराचार्यले। यो भनेको ब्रह्म सत्य छ, जगन मिथ्या, जगत मिथ्या छ, हरेक जीव त्यो परम ब्रह्मभन्दा फरक छैन भनेर भन्नुहुन्छ। त्यो कुरा अहिले आएर विज्ञानले प्रमाणित गरिरहेको छ। चाहिँ क्वान्टम फिजिक्सको चाहिँ वैज्ञानिकहरूले अहिले भर्खरै चाहिँ संसार चाहिँ एउटा प्रोजेक्सन, संसार चाहिँ एउटा चाहिँ होलोग्राम हो भनेर भनिराख्नु भएको छ। अहिले आएर संसार एउटा होलोग्राम हो। अघि हामीले कुरा गरेको थियौँ नि, this is a big चाहिँ मुभी, बिग ड्रामा। सेक्सपियरले त्यतिखेरै भन्नुभयो होइन, it's a उहाँले बुझिसक्नु भएको थियो त्यतिखेरै, यस्ता आइन्स्टाइनले पनि बुझिसक्नु भएको थियो कति एक्सप्रेस गर्ने कति एक्सप्रेस नगर्ने भन्ने कुरा कन्टेक्स्टको कुरा हो कि चाहिँ ओशोले बुझ्नु भएको थियो, रमन महर्षिले बुझ्नु भएको थियो होइन, जे कृष्णमूर्तिले बुझ्नु भएको थियो होइन। यस्ता अहिले पनि कतिजना छन् मान्छेहरू। अघि मैले तपाईँको चाहिँ आमाको कुरा गर्दाखेरि तपाईँको हाम्रो जुन अनौपचारिक रूपमा जुन कुरा भइरहेको थियो त्यो कुरामा मैले पक्का भन्न सक्छु आमाले बुझिसक्नु भएको थियो। I can clearly say that आमाले बुझिसक्नु भएको थियो। यस्ता कति धेरै मान्छेहरू छन् कि अहिले पनि, तर त्यो मान्छेहरू हामी सुन्दैनौँ नाम होइन, हरेक दिन चाहिँ दैनिक जीवन बिताइराख्नु भएको छ, सामान्य जीवन बिताइराख्नु भएको छ, तर उहाँहरूले बुझ्नु भएको छ। बुझाइ चाहिँ त्यो हो कि ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापरा, हरेक जीव त्यही परमब्रह्मको अंश र हरेक जीव तपाईँभन्दा फरक छैन, मभन्दा फरक छैन।
तपाईँसँग आजको संवादमा थोरै मलाई तपाईँको राजनीतिका विषयमा पनि कुराकानी गर्न मन थियो, तर आज राजनीतिका विषयमा कुराकानी नगरौँ जस्तो लागिरहेछ। अर्को कुनै कार्यक्रममा अलि विस्तृतमा कुराकानी गरौँ जस्तो लागिरहेछ। थोरै चाहिँ हामीसँग धेरै समय छैन, तपाईँसँगको संवादलाई म पछि पनि जोड्छु। जस्तो अहिलेको यो तपाईँ हाम्रो जो पुस्ता छ नि, यो पुस्ता यो संस्कृत हाम्रा हुन्छ नि संस्कार एक हिसाबले हाम्रा दर्शनहरू भन्दा पनि जस्तो विशेष गरी पाश्चात्य जो दर्शनहरू भनौँ त्यतातिर चाहिँ अलिकति बढी ढल्किएको, त्यसलाई चाहिँ बढी विश्वास गर्ने त्यो देखिन्छ कि। जस्तो यो संस्कृत किन पढ्ने, संस्कृतको अर्थ के होइन, यो कहाँ चाहिँ प्रयोग हुन्छ, यो पढेर बेकार यो जीवन बर्बाद गर्ने काम भनेर जे भन्छ नि त्यो पुस्ता, त्यो व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ संस्कृतका सन्दर्भमा?
अहिले जसले त्यो तर्क दिनुहुन्छ म त्यो तर्क दिनेहरूलाई गलत भन्दिनँ। किन भन्दाखेरि संस्कृतलाई पङ्गु बनाएको भनेको पण्डित पुरोहितहरूले, हाम्रै धर्मले हो। सो कल्ड धर्म भन्छ, म धर्म पनि भन्दिनँ होइन। हामीले बिर्सियौँ कि हामी को भन्ने कुरा चाहिँ बिर्स्यौँ। वेद अधिकांश होइन, धेरै होइन, भागवत गीता जति पनि हाम्रो यो वैदिक दर्शनका कुराहरू छन् ती सबै कुराहरू संस्कृतमा लेखिएको छ। अनि हामीले पछि त पढ्नै छोड्यौँ। 28 सालपछि त चाहिँ हाम्रो पूर्व 28 सालपछि शिक्षा नीति परिवर्तन भइसकेपछि चाहिँ त्यो त विदेशीकै इन्फ्लुएन्समा भएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्योभन्दा अगाडि पनि यसलाई पुरै चाहिँ हाम्रो जुन वैदिक जुन अघि मैले भने संस्कार भने त्यसलाई चाहिँ कम्प्लिटली यता कर्मकाण्ड हिसाबमा मात्रै, व्यापारको हिसाबमा मात्रै चलायो कि मेरो छोरा पण्डित भयो भने, सरी म पण्डित हो भने मेरो छोरा पनि पण्डित हुनुपर्छ, मैले चाहिँ समाजका सबै मान्छेहरूले मलाई मान्छन् भने मेरो छोरालाई पनि मान्नुपर्छ। किन भन्दाखेरि चाहिँ मन्दिरमा त दक्षिणा उठ्छ नि त, त्यो दक्षिणा उठ्ने चाहिँ किनभने हाम्रो हरेक गाउँमा मन्दिर छन्। हाम्रा हरेक गाउँ भनेको मैले पुरै भारतवर्षको कुरा गरिरहेको छु, पुरै चाहिँ हिमवत खण्डको कुरा गरिरहेको छु। हरेक ठाउँमा मन्दिर छन्, त्यहाँ सञ्चालन गर्ने पण्डित पुरोहित हुन्, त्यहाँ सञ्चालन गर्ने पण्डित पुरोहित हुनु भने त्यहाँ त्यही त्यो चाहिँ दान दातव्य जम्मा हुन्छ नि त। मन्दिर सबैभन्दा पावरफुल, मन्दिर सबैभन्दा धनी ठाउँ हुन्थ्यो हिजो होइन। राजाहरूले पनि गएर दान गर्नुपर्ने ठाउँ, राजाहरूले मात्रै नभएर मन्त्रीहरूले त्यहाँ चाहिँ व्यापारीहरूले सबैले चाहिँ गएर आस्थाको केन्द्र त्यो थियो। अब त्यो एउटा सत्ता बन्यो कि, अनि जहाँ सत्ता बन्छ नि अनि त्यहाँ चाहिँ राजनीति सुरु हुन्छ, जहाँ सत्ता भन्छ नि अनि त्यहाँ चाहिँ भ्रष्टाचार सुरु हुन्छ, लोभ।
तपाईँले बुझेको संस्कृत के रहेछ?
मैले संस्कृतको कुरा गर्दाखेरि के भन्न खोजेको भन्दाखेरि अनि त्यहाँपछि मान्छेहरूलाई यो संस्कृत कर्मकाण्डी मात्रै भाषा भन्ने लाग्यो कि। त्यो कारणले म के भन्छु भने संस्कृत संसारको सबैभन्दा एन्सियन्ट, अहिले रेकर्डेड हिस्ट्रीहरूमा, त्योभन्दा अगाडि के थियो मलाई थाहा छैन, तर रेकर्डेड हिस्ट्री हेर्ने हो भने संस्कृत संसारको सबैभन्दा एन्सियन्ट भाषा हो। I would say Sanskrit is the language of gods, भगवान्को भाषा हो। पढ्नुपर्छ। हामीले बिर्स्यौँ, हामीलाई बिर्साइयो अथवा जेसुकै भयो। म यदि भोलि यो चाहिँ देशको रुलर हुने हो भने, शासक हुने हो भने म हरेक बच्चालाई 12 क्लाससम्म संस्कृत अनिवार्य पढ्ने व्यवस्था गराउँछु। अब मैले यति भनेपछि बुझ्नु भएको छ मैले यसले के कत्रो धेरै ठुलो आस्था छ संस्कृतमाथि भनेर। किन भन्दाखेरि अङ्ग्रेजी नराम्रो भनेको होइन, मैले अङ्ग्रेजी पढ्नुहुन्न भने होइन, तर त्यो सँगसँगै यो यिनीहरू पछि आएका भाषाहरू हुन् होइन। हामीले सिधै चाहिँ वेद वेदान्त चाहिँ भागवत गीता यो पुराणहरू जति पनि छन् त्यो सबै कुराहरूलाई चाहिँ बहसमा ल्याएर कुरा गर्न सक्नुपर्ने जुन स्थिति हुन्छ नि, त्यो स्थिति भनेको चाहिँ त्यति बेला मात्रै निर्माण हुन्छ जब सबैजना संस्कृत पढ्न सक्ने बुझ्न सक्ने हुन्छन्। र मलाई त्यो स्टेज फेरिले चाहिँ नेपालबाट संसारको लागि सुरुवात हुनुपर्छ भन्ने लाग्छ। अब मैले यो भनेपछि बुझिहाल्नु मैले संस्कृतको बारेमा।
तपाईँले वैदिक समाजवादी पार्टी सुरु गर्नुभएको छ, सम्भवतः त्यो ठाउँमा पुगेँ भनेदेखि भनेर जो भन्नुभयो, तपाईँको वैदिक समाजवादी पार्टी के कस्तो भन्ने सन्दर्भमा धेरै नभन्दाखेरि नै धेरै थोर त बुझिन्छ होइन। वैदिक समाजवादी पार्टी भनेर जो भन्नुभएको छ, अहिले मैले यो पार्टीको विषयमा तपाईँलाई केही बोल्न लगाइनँ, कार्यक्रमको समय पनि सकियो, तपाईँसँग अझ विस्तृतमा कुराकानी गर्ने मन छ। हामी यो कुराकानीको क्रमलाई निरन्तरता दिन्छौँ। आजका लागि चाहिँ तपाईँले जुन समय दिनुभयो, तपाईँको वैदिक समाजवादी पार्टीको सिद्धान्त के, यसले के भन्छ, तपाईँहरूले गर्न खोजिरहेको के हो होइन, तपाईँहरू सत्तामा जानुभयो भने के गर्नुहुन्छ लगायतका विषयमा केन्द्रित रहेर अर्को कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। आजका लागि चाहिँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
Rohit sir, thank you so much है। यो सुरुवात मात्रै हो। मलाई यो जुन समय, यो जुन मेरो केही भावहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। चाहिँ थोरै भनिहालौँ वेद र भागवत गीताको बारेमा, यो वैदिक समाजवादको बारेमा। म यसमा अझै चाहिँ अर्को कार्यक्रममा झन् धेरै इलाबोरेट गरौँला। वेद र भागवत गीताले गाइड गर्ने स्क्यान्डिनेभियन कन्ट्रिजहरूको, नर्डिक कन्ट्रिजहरूको सोसलिजमको स्याम्पल र त्यो सोसलिजमको स्याम्पललाई गाइड गर्ने प्रिन्सिपल, प्राइमरी प्रिन्सिपल चाहिँ वेद एन्ड भागवत गीता। यसकै कम्बिनेसन चाहिँ, यसकै कम्बाइन्ड फिलोसफी चाहिँ वैदिक समाजवाद हो। यो मैले नयाँ क्रिएट गरेको फिलोसफी होइन है, यो यहीँ थियो, यो भएको चिजलाई सम्झिन सम्झाउन मात्रै खोजेको। फेरि पनि कुरा गरौँला र अध्यात्मका यस्ता अलि धेरै चाहिँ बुझाइहरू छन्, चर्चा परिचर्चाहरू छन्। यो सत्सङ्गको लागि, यो समयको लागि, सत्सङ्गको लागि हजुरलाई पनि धेरै धेरै हस्।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वैदिक समाजवादी पार्टीका संयोजक सन्तोष प्रधान चौधरीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।